अघि अघि पञ्चेबाजा, पछि पछि गोरुको अभिनय सहित जातीय भेषभूषा महिलाको पहिरनमा सजिएका पुरुषहरू, बेहुलीको पहिरनमा सजिएका कलाकारहरूले बजारमा रोपाईँको अभिनय गर्दै इलाममा बिहिबार रोपाईँ जात्रा मनाइएको छ। परापूर्वकालदेखि मनाइँदै आइएको रोपाईँ जात्रा यस वर्ष पनि इलाम बजारमा नेपाल भाषा तथा संस्कृति समाज इलामले निकालेको हो। जिल्लाको सदरमुकाम इलाम बजारमा बिहिबार हटिया परेकाले यो जात्रा मनाइएको आयोजक नेपाल भाषा तथा संस्कृति समाज इलामका अध्यक्ष प्रवीण श्रेष्ठले जानकारी दिनुभयो।
चाहिँ नेपाल भाषा तथा संस्कृति समाजको आयोजक भएर चाहिँ निकालिएको हो। रोपाईँ जात्रा चाहिँ अगाडि नै यो पर्व रोपाईँ जात्राको पर्व अगाडि नै भए तापनि इलाममा चाहिँ बिहिबारको हाट पर्ने भएकोले, हटिया भएकोले गर्दाखेरि जहिले पनि प्राय जुनै साल पनि बिहिबारै निकालिने गरिन्छ। त्यही भएर यो जुन दिन यो रोपाईँ जात्राको पर्व हो त्यो दिन ननिकालेर हामीले चाहिँ आज बिहिबार परेकोले गर्दाखेरि आज रोपाईँ जात्रा निकालेको।
राणा शासनका समयमा इलामका तत्कालीन बडा हाकिम गजराजसिंह थापाले विक्रम सम्वत 1972मा सुरु गरेको रोपाईँ जात्रा आजकल नेपाल भाषा तथा संस्कृति समाजको अगुवाईमा निकालिन्छ। यसले जिल्लाको पर्यटन प्रवर्धनसँगै मौलिक संस्कृतिको संरक्षणमा समेत सहयोग पुर्याउँदै आएको छ। नेवार समुदायमा गठेमङ मनाएपछि चाडपर्वको आगमन हुने विश्वास रहँदै आएको छ। रोपाईँ जात्रा बर्खाकै दिन निकालिने भएकाले यसलाई हिले जात्रा समेत भन्ने गरिन्छ।
देखि इलामको परम्परा हो कि जात्रा, त्यसले गर्दा मनाइन्छ।
गाई जात्रा पछाडिको प्रत्येक बिहिबार मनाइन्छ। पुर्खौँदेखि चल्दै आएको, पहिला धेरै सङ्घ संस्था चलाए, पछि नेवार जातिहरूले चलाएको यो। अझ यो नेवार जातिले नै प्राय आफ्नो परम्परा गर्दै आएको।
जात्रामा पुरुषले महिलाको पहिरन लगाएर धान रोप्ने गरिन्छ भने बाहुसे महिलाले पुरुषको भेष धारणा गर्ने गरिन्छ। यो जात्रालाई इलाम सदरमुकामवासीले ठुलै चाडका रूपमा मनाउने गर्दछन्। मिठा मिठा परिकार बनाएर खाने, रमाइलो गर्ने समेत गरिन्छ। यस्तै देउमाई नगरपालिका स्थित मंगलबारे बजारमा पनि रोपाईँ जात्रा निकालिएको छ। जिल्लाका विभिन्न क्षेत्रमा हटिया लाग्ने दिन यो जात्रा मनाइन्छ। मंगलबारेमा जात्रा भानुभक्त माविको अगुवाईमा जात्रा निकालिएको हो। इलामबाट सहकर्मी टीका खतिवडाको रिपोर्ट।